नमस्कार। राति सुत्नुभन्दा अगाडि हामी मध्ये धेरैको चाहिँ मोबाइल चलाउने बानी हुन्छ। तर यसरी मोबाइल चलाउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ राति राम्ररी निद्रा नपर्न सक्छ। हामीहरूलाई राति मोबाइल चलाएर चाहिँ निद्रा चाहिँ किन लाग्दैन भने चाहिँ यो मोबाइलबाट निस्किने ब्लु लाइटले चाहिँ के गर्छ भने हाम्रो शरीरको मेलाटोनिनलाई ब्लक गर्छ। र यो मेलाटोनिनको काम के हो भने यसले चाहिँ हामीहरूलाई चाहिँ डिप स्लिप अर्थात् गहिरो निद्रामा पुर्याउँछ। अब यो मेलाटोनिनलाई ब्लक हुन्छ, त्यो भएर चाहिँ हामीहरूले चाहिँ अब यो राति सुत्नुभन्दा अगाडि चाहिँ मोबाइल चलाउने बानीबाट चाहिँ आफूलाई छुटकारा दिलाउनुपर्छ। अब यसको उपाय के त, हामीले के गर्न सक्छौँ त भन्दाखेरि राति सुत्नुभन्दा अगाडि जुन हाम्रो टाइमिङ हुन्छ एटलिस्ट 30 मिनट अगाडि चाहिँ मोबाइल बन्द गरेर हामी चाहिँ अरू चिजहरू जस्तो किताबहरू पढ्ने यस्तो कामहरू गर्न सक्छौँ। र त्योदेखि बाहेक अब हामीहरूले चाहिँ मोबाइल चलाउनु पऱ्यो भने पनि चाहिँ हामीले के गर्न सक्छौँ भने नाइट मोडमा लगाएर या चाहिँ यो ब्लु लाइटलाई चाहिँ स्टप गर्ने किसिमको एप्सहरू चाहिँ हामीहरूले चाहिँ एक्टिभेट गरेर या नाइट मोडमा राखेर चाहिँ मोबाइल चलाउन सक्छौँ। यसले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ ब्लु लाइटले चाहिँ असर गर्न सक्दैन। र चाहिँ यो कुरामा चाहिँ हामीहरूले चाहिँ एकदम सजग हुनुपर्छ, किनभने हामीहरूलाई राति राम्ररी निद्रा परेन भने चाहिँ भोलि चाहिँ के हुन्छ भने राम्रो आराम हुँदैन, जिउमा थकान हुन्छ, हामीले अर्को दिन पनि हामीहरूले राम्रो काम गर्न सक्दैनौँ, चिडचिडापन हुन्छ, एकदम चाहिँ कन्सन्ट्रेसन हुँदैन। र यो समस्या आजकल चाहिँ धेरै मानिसहरूमा चाहिँ देखिन थालेको छ। त्यही भएर चाहिँ हामीले सकेसम्म राति चाहिँ आफ्नो सुत्ने खाटनेरि मोबाइल नराख्ने र एटलिस्ट 30 मिनट अगाडि चाहिँ मोबाइललाई चाहिँ नचलाएर चाहिँ सुत्दाखेरि चाहिँ राम्रो निद्रा पर्छ र भोलिपल्ट चाहिँ हामीहरू चाहिँ एकदम फ्रेस भएर चाहिँ उठेर चाहिँ अर्को दिनको क्रियाकलाप चाहिँ हामीहरूले धेरै राम्ररी चाहिँ गर्न सक्दछौँ। लाइफस्टाइल कस्तो भइसकेको छ भने मोबाइल चाहिँ हाम्रो एकदम अपरिहार्य, किनभने सबै चिज म्यासेजदेखि लिएर विभिन्न इन्फर्मेसनहरू पनि सबै त्यसमा छ। तर अब हामीले चाहिँ मोबाइललाई चलाउने, मोबाइलले चाहिँ हामीहरूलाई चलाउन सक्ने स्थिति चाहिँ आउन भएन। त्यही भएर चाहिँ हामीहरूले चाहिँ अब यो गर्नुपर्ने स्वास्थ्यको लागि प्रतिकूल नहुने किसिमले चाहिँ मोबाइल चलाउनु पर्यो। त्यो भनेको चाहिँ अब सकेसम्म चाहिँ कुनै दिन हप्तामा एक दिन चाहिँ मोबाइल फ्री डे बनाउने, सुत्नुभन्दा आधा घन्टा अगाडि मोबाइल बन्द गर्ने, यस्ता क्रियाकलापहरू गरेर चाहिँ हामीहरूलाई चाहिँ मोबाइलबाट हुने असरबाट चाहिँ आफूलाई बचाउन सक्छ।